वडा नम्बर 5 को पुर्की सिमानामा यो भूमाफिया भनौँ अथवा यो अति नै भूमाफियाहरूले अति नै फिर्केलाई दोहन गरिरहेको अवस्था अहिले हामीले प्रत्यक्ष पोखरा बागलुङ राजमार्गको फिर्के पुलबाट हामी तपाईँहरूसहित हामीले प्रत्यक्ष देख्यौँ। अब हामीले गर्नुपर्ने निर्वाह कानुनअनुसार के छ, हामी त्यसलाई अब कदम चाल्छौँ र अब हाम्रो ध्यान अब यसरी नै फिर्के दोहन गरिरहेकाहरूप्रति हाम्रो ध्यान आकर्षण भएको छ। अब हामी क्रमशः हामीले मात्रै गर्न सक्ने भयो भने हामी आफ्नो तर्फबाट, महानगरपालिकाको तर्फबाट र त्योभन्दा माथिल्लो निकायसम्म पनि जानुपर्छ भने उहाँहरूको पनि सहयोग लिएर साँच्चै नै फिर्केलाई संरक्षण गर्ने दायित्व हामीमा थपिएको छ। गत साल पनि हामीले फिर्केमा कोरिडोर बनाउने भनेर सुरुवात हामी 5 नम्बर वासीले नै गरेका थियौँ। त्यो पनि अहिले हाम्रो बनाउने क्रममै छ। अहिले यो फिर्के पोखरा बागलुङ राजमार्गको हाइवेको पुल हाम्रो जुन सिमाना हो, त्यो सिमाना तलको फिर्के हामीले प्रत्यक्ष देख्यौँ। अब लगभग 8-10 रोपनी जग्गा तारबार गरेर फिर्केको राइट अफ वेलाई अतिक्रमण गरेको देखिएछ। यसको संरक्षण गर्ने अब हामी जनप्रतिनिधिको हैसियतले हाम्रो प्रमुख दायित्व हुन्छ भने यसरी दोहन जग्गा अतिक्रमण गरिरहेको स्थानीयवासीबाट सूचना किन नआएको भनेर हामी अहिले सोच्न बाध्य भइरहेका छौँ। यसरी फिर्केमाथि एउटा कुनै व्यक्तिले सिमाना अतिक्रमण गर्दा पनि सचेत नागरिकको हैसियतले एकजनाले पनि हामीलाई खबर गरेको छैन। अहिले हामीले थाहा पायौँ नागरिक समाजका अध्यक्ष रामबहादुर पौडेलजीले आफैले देख्नु भएको रहेछ र तपाईँ हामीलाई अहिले यो ठाउँमा ल्याएर प्रत्यक्ष देखाइरहनु भएको छ। अब साँच्चै नै यो गैर कानुनी रूपले अतिक्रमण गरेको जग्गाको संरक्षण गर्ने दायित्व वडा कार्यालय पोखरा 5 को हो, हाम्रो ध्यान आकर्षण भएको।
हामी फिर्के खोला संरक्षण अभियानमा हामी लागिरहेको अवस्था छ पोहोरदेखि नै। र जब फिर्केको कोरिडोर खोल्ने र फिर्के जुन गतिमा बगिरहेको छ त्यही गतिमा फिर्केलाई नबिचिकन स्वतन्त्र रूपले बग्न दिनुपर्छ। र जुन आज हेर्दाखेरि हामीलाई अचम्मै लाग्यो र यति धेरै जग्गा अतिक्रमण भएको रहेछ। आज पहिलो पटक आज हामी यहाँ आएर हेर्दाखेरि वास्तवमा यो सङ्गठित रूपमा नै अतिक्रमण गरिएको हो कि भन्ने हामीलाई महसुस भएको छ। र अब यो अतिक्रमण गर्नदेखि अब हामीले अतिक्रमण गर्न दिँदैनौँ। यो एउटा स्थानीय सरकारको हैसियतले पनि हामीले फिर्के खोला लगायत सम्पूर्ण सार्वजनिक जग्गा पनि हामीले संरक्षण गर्दै आइरहेको अवस्था छ भने झन् यो खोलोलाई कुलाको रूपमा परिणत गर्न हुँदैन, यसलाई खोलाको मापदण्ड खोलामै रहनुपर्छ भन्ने हाम्रो धारणा छ। हाम्रो ध्यान आकर्षक यो प्रति एकदमै गम्भीर तरिकाले रहनेछ आजको दिनदेखि भन्ने म जानकारी गराउँछु। र आम जनताहरूलाई र यो फिर्के वरिपरि बस्नुहुने महानुभावहरूले पनि हामीलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम हामी नागरिक स्तरबाट हामी यहीँ दुईजना जनप्रतिनिधि भएर आउनुभएको छ अहिले उहाँहरूसँगै हामी फिर्के पुर्याउँदै सफाइ अभियान गर्दाखेरि मरिमेटेर हामी लागेका हौँ र त्यस्तो अवस्थामा अहिले फिर्केको अवस्था यस्तो दयनीय अवस्था देख्दाखेरि हामीलाई निकै दुःख लागेको छ। र अब हामी मेयर साहब समक्ष के भन्छौँ भने यसरी जनप्रतिनिधिहरू आएर अवलोकन गर्दाखेरि उहाँहरूले आह्वान गरेको यसलाई रोक्नको लागि, यो अतिक्रमण रोक्नको लागि, यस्ता खालका प्रदूषण रोक्नको लागि यदि मेयर साहबले पाइला चाल्नुहुन्न भने उहाँ जवाफदेहीनताले उहाँलाई कब्जा गरेको छ भन्ने कुरा हामी बुझ्नुपर्छ। त्यसकारण हामी आदरणीय मेयर साहब समक्ष के भन्न चाहन्छौँ भने फिर्केमा जोडिएका सर्वप्रथम एक नम्बरमा फिर्केमा जोडिएका ढलहरू बन्द गरियोस्, फिर्केमा जोडिएका मलमूत्रका पाइपहरू बन्द गरियोस्, फिर्के नजिकै बसेका मान्छेहरूले जुन किसिमको एउटा फिर्केलाई अतिक्रमण गरेका छन्, अहिले हामीले कैयौँ रोपनी जग्गा अतिक्रमण गरेर करोडौँ सम्पत्ति आर्जन गर्न खोजेको हामीले देख्यौँ। त्यसैले पहिला तत्कालीन उपमहानगरपालिकामा एउटा संयन्त्रको सदस्य भएको नाताले पनि यहाँ ज्ञानबहादुर कोइरालाजी जो जसरी उहाँले हालिमुहाली गर्नुभयो नगरपालिकाबाट, अहिले फेरि त्यही हालिमाली गरेको त्यहीमाथि अहिले फेरि उहाँले एउटा रिटेनिङ वाल गरेर फिर्केको बिच भागबाट, फिर्के खोलाको बिचबाट रिटेनिङ वाल निकालेर अहिले जुन किसिमको त्यो थुप्रो बनाउनु भएको छ, जसरी जग्गा बढाउनु भएको छ, यो ज्यादै यो दयनीय कुरा हो। राज्य निरीह भएको देखिएको छ। त्यसकारण हामी यहाँ स्थानीय सरकारका प्रमुख अर्थात् हाम्रा आदरणीय मेयर साहबलाई हामी के भन्न चाहन्छौँ भने तत्कालै अब यो कुराको सुनाइ होस्। हाम्रो वार्ड नम्बर 5ले जुन किसिमको अनुगमन गरेको छ त्यो अनुगमनको लागि धन्यवाद दिन चाहन्छौँ र अब मेयर साहबलाई के भन्न चाहन्छौँ भने यी अतिक्रमित पर्खालहरू तुरुन्तै भत्काइयोस् भनेर हामी जोरदार माग गर्छौँ। र हाम्रा आवाजहरू हाम्रो स्वार्थको लागि होइनन्, हाम्रा आवाजहरू कुनै व्यक्ति विशेषका विरुद्धमा होइनन्, हाम्रा आवाजहरू भनेका ती जुन खराब नियत छन्, खराब नियतका विरुद्ध हुन्, पोखरा बनाउनका लागि हुन्, व्यवस्थित पोखराका लागि हुन् र सबै नागरिक हितका लागि हुन्। त्यसैले हामी के भन्न चाहन्छौँ भने यस्ता होनार किशोर किशोरीहरूको पक्षमा बच्चाहरूको भविष्यको लागि पनि अब यो फिर्के अतिक्रमणलाई तत्काल रोकियोस् र प्रदूषण पनि रोकियोस् भनेर हामी जोरदार माग गर्न चाहन्छौँ। हामीले त अरू के भन्ने हो, हामीले त मेयर साहब समक्ष जोरदार माग गर्ने हो, अनुनय विनय गर्ने हो, यति नै हो, अरू हामीले के गर्न सक्छौँ, त्यति नै हो। एक नम्बरमा नीति निर्माणमा कमजोरी छ। दोस्रो नम्बरमा जबसम्म कानुन सफल भएर आउन सक्दैन तबसम्म यी शक्ति केन्द्रहरूले यस्ता मिच्ने काम गरिरहन्छन्। शक्ति केन्द्रका पछाडि यो आपराधिक क्रियाकलाप हो, यो कानुन मिचिएको, कानुन मिच्नु भनेको अपराध गर्नु हो, अपराध भनेको सङ्गठित हुन्छ। त्यसैले यो अपराधको विरुद्ध कहीँबाट पनि आवाज आएन, निवेदन आएन, उजुरी आएन भनेर अघि हाम्रो जनप्रतिनिधिज्यूहरूले भनिसक्नु भएको छ। र अब हामी के भन्न चाहन्छौँ भने यो सङ्गठित अपराधका विरुद्ध अब हाम्रो पोखरा महानगरपालिका एउटा स्थानीय सरकार भएको नाताले पनि एउटा खुखार भएर एउटा कडाइका साथ अगाडि जबसम्म बढ्न सक्दैन तबसम्म फिर्के अतिक्रमण भइरहन्छ, प्रदूषण त्यहाँ फोहोर पानी निस्किरहन्छ र यहाँबाट निस्केको फोहोर पानी यो गिटी बालुवा यो माटो सबै फेवातालमा गएर पुरिन्छ। फेरि त्यो हामीले खनेको टापु, महानगरले खनेको टापु, प्रदेश सरकारले खनेको टापु, त्यो टापु फेरि जस्ताको तस्तै हुन जान्छ र अनि बालुवामा पानी खनाए सरह हुन्छ। त्यसकारण अब नीति निर्माणलाई कार्यान्वयन गर्नको लागि एउटा अनुगमनलाई एउटा दरिलो बनाउन लागि हामी फेरि पनि महानगरका प्रमुख समक्ष जोरदार माग गर्न चाहन्छौँ र हामी नागरिक हैसियतले विरोधको लागि विरोध होइन, उहाँलाई साथ र सहयोग दिन तयार भएको कुरा म विनम्र अनुरोध गर्न चाहन्छु र यो सबै नागरिकहरूलाई पनि यसमा साथ दिनको लागि हार्दिक अपिल गर्न चाहन्छु।
अब यो फिर्के खोला भन्ने बित्तिकै खास गरी वडा नम्बर 18, वडा नम्बर 2, वडा नम्बर 4, 5, त्यसपछि 7, 17, 6 हुँदै यो चाहिँ फेवातालसम्म मिसिने भएको हुनाले फेवातालको संरक्षणमा पनि फिर्के संरक्षणको कुरा, फिर्के बचाउको कुरा महत्त्वपूर्ण पाटो हो जस्तो लाग्दछ। त्यसो भएको हुनाले हामी महानगरको तर्फबाट अनि स्थानीय सरकार वडाहरूको तर्फबाट पनि यसलाई बढी ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्दछ। यो अनुगमन हुन नसक्दाखेरि अथवा यो फिर्के संरक्षणको अभियानलाई अलि ठुलो स्केलमा हामीले अगाडि बढाउन नसक्दाखेरि पनि थुप्रै खालको चुनौतीहरू आएको हामीले पाउँछौँ। खास गरी सचेत नागरिकहरूले नै यसलाई बढी ध्यान दिनुपर्दछ। हामीले अनुसन्धान गऱ्यौँ, हेऱ्यौँ भने प्रत्येक घरहरूबाट साबुन पानीहरू, दूषित पानीहरू त्यो फिर्कीमा प्रत्यक्ष पाइप राखेर बगाएको देखिन्छ। त्यसै गरी अरू प्रदूषित खालका चाहिँ अवस्थाहरू पनि हामी देख्छौँ, फोहोरका पोकाहरू पनि हामीले बगाएको देख्छौँ। त्यसो भएको हुनाले खास गरी यो फिर्के बचाउने अभियान हामी सबैको नागरिकहरूको महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले यसमा सबैको ध्यान जान जरुरी छ। स्थानीय सरकारको ध्यान जानु जरुरी छ, नागरिकको ध्यान जानु जरुरी छ र फिर्के आसपासमा बसिरहनु हुने सबैको पनि ध्यान जान जरुरी छ। खास गरी केही निज स्वार्थ राखेर व्यक्तिगत जग्गा संरक्षणको नाममा फिर्केलाई अतिक्रमण गर्ने, त्यो कामबाट त्यहाँको सार्वजनिक जग्गा चाहिँ ग्रहण गर्न खोज्ने खालको जुन प्रवृत्ति देखिएको छ, यसलाई हामी कतिपय सन्दर्भमा अनुगमन गरेर सच्याएका पनि छौँ भने कतिपय सन्दर्भमा नियमित अनुगमन गर्न नसक्दाखेरि विभिन्न खालका चुनौतीहरू आएको देख्छौँ। मलाई लाग्छ प्रत्येक वडाहरूले पनि सूचना गरिरहनु भएको छ, सार्वजनिक ठाउँलाई व्यवस्थित गर्ने कुरा, सार्वजनिक फिर्के जस्तो महत्त्वपूर्ण एउटा यो एउटा जलस्रोतको क्षेत्र पनि भएको हुनाले यसलाई जोगाउन सक्यो भने स्वच्छ वातावरण पनि हामीले पाउँछौँ र विभिन्न खालका रोग व्याधिहरू नफैलिने समस्या बनाउनका लागि पनि हामी यसलाई ध्यान दिन जरुरी छ भन्ने लाग्दछ। हाम्रो नियमित अनुगमन हुनुपर्दछ। नागरिक समाजको, सञ्चारकर्मीहरूको, पत्रकारको, सबै स्थानीय सरकारको, सचेत नागरिकको चाहिँ यो अभियान हो। यसलाई हामी निरन्तर रूपमा संरक्षणको पाटोबाट पनि र अब यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने कुरालाई पनि हामी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
त्यो बागलुङ हाइवेको पुल मुनिको त्यो खोलामा निर्माण गरेको रिटेनिङ वाल अनि माटो भर्दै गरेको त्यसलाई चाहिँ कसरी रोक्ने अब?
केही व्यक्तिहरूले त्यो काम गर्नुभएको छ। हामीले त्यसलाई तत्काल रोक्नका लागि हामीले डोजरको चापी पनि खोसेका छौँ र सचेत गराएका छौँ र सम्बन्धित जो मान्छेले गर्नुभएको छ उहाँहरूलाई यो काम गर्ने छुट तपाईँलाई छैन, किनकि फिर्केलाई कसरी गर्ने भन्ने कुराको विषय भनेको महानगरको प्राविधिक पक्ष हो। त्यो कुरा नगरिकन एउटाले संरक्षण गर्दा अर्को विपरीत क्षेत्रको चाहिँ बसोबासलाई त्यसले हानि पुर्याउन सक्दछ भन्ने पनि हो। र कहाँनिरसम्म फिर्केको चाहिँ नि राइट अफ वे हो भन्ने कुरा यकिन नभइकन व्यक्तिले आफ्नो तरिकाले काम गर्ने भनेको कुरा मलाई लाग्छ त्यो उचित पनि छैन र अनुमति नलिइकन गरिएका सबै कामहरूको जिम्मेवारी व्यक्ति नै हुनुपर्दछ भन्ने मलाई लाग्दछ। र पटक पटक हामीले सूचना पनि गरेका छौँ र हामीलाई जनगुनासोको रूपमा यहाँनिर यसो भइरहेको छ भनेर हामीलाई गुनासो पनि आएको छ, सूचना पनि आएको छ, सोही अनुरूप हामीले अनुगमन पनि गरेका छौँ।
को रहेछ त्यो फिर्केमा रिटर्निङ वाल लाउने, माटो पुर्ने?
होइन, त्यहीको स्थानीय मान्छेहरू हुनुहुन्छ होइन। अब व्यक्तिको नाम दिँदा पैसा नहुने कुरा त भएन, तर कतिजनाले गर्नुभएको छ भनेर हामी हेरिरहेका छौँ र जो जसले गर्नुभएको छ त्यहाँ पुगेर हामीले सूचना पनि गरिरहेको अवस्था छ।
पहिचान भएको छ कि छैन?